भाडामा लिएको हो। भाडामा जग्गा लिएर यो सबैको सहयोगले बनेको हो।
यस्तै अपाङ्ग बालबच्चाहरू पढ्न नसकेका र पढ्छु भन्ने एउटा जो उद्देश्य छ, जो एउटा शिक्षा हासिल गर्छु भन्ने खालको बालबच्चाहरू धेरै छन्। तर पनि पढ्न नसक्ने र एउटा पढाउन नसक्ने बालबच्चाहरू धेरै छन् र यस्तोहरूलाई सही शिक्षा दिनको लागि यो संयुक्त अपांग एकता आवाज केन्द्र स्थापना गर्नुभएकोमा यो केन्द्रका अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र जो यहाँ मैले भाइ बहिनीहरूलाई म के कुराहरू भन्न चाहन्छु के हो भने, हामी अहिले यो 21 सेन्चुरीमा जस्तै 21औं शताब्दी भनेर भन्छ नि, यसमा चाहिँ शिक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धेरै मान्छेले भन्ने गर्छ हाम्रो देश किन पछाडि हो, हामी किन पछाडि छ भन्दाखेरि शिक्षाकै अभावको कारणले गर्दा चाहिँ हामी यस्तो अवस्थामा आएको हो। त्यही भएर हामीले के हेर्नुपर्छ त भन्दाखेरि हिजो हामी आज हामी कस्तो छ हिजोको दिनलाई हेर्नुपर्छ भनेर भन्छ। अब भोलि हामी कस्तो हुने हो भने चाहिँ आजको दिनदेखि नै हामीले सुरु गर्नुपर्नेछ। त्यस कारणले गर्दा भोलि राम्रो हुनको लागि सही शिक्षाको आवश्यकता पर्ने हुन्छ। त्यही कारणले शिक्षा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यही कारणले चाहिँ यहाँ भाइ बहिनीहरू पढिरहेको छ, तपाईँहरूले शिक्षालाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भन्ने खालको त्यो सोचेर चाहिँ पढ्नुपर्ने हुन्छ। जस्तै हामी सानो सानो बालबच्चाहरू छ नि, सानो सानो छ नि, अब हामी अहिले एउटा उसले के भन्छ, एउटा विद्वानले के भन्नुभएको छ भने हाम्रो बुद्धिस्टमा भोट भाषामा के भनेको छ भने रिक्पा द्वेन देवादुर देवाद्वेन रिक्पादुर भनेर भन्छ क्या। यदि हामीलाई शिक्षा चाहिन्छ भने, यदि हामीलाई ज्ञान चाहिन्छ भने छिनीको सुखहरूलाई त्याग्नुपर्छ भनेर भन्छ। त्यो भएर हामीलाई शिक्षा चाहिएको हो नि त, शिक्षा बिना त हाम्रो जीवन त अन्धकार छ नि। त्यस कारणले शिक्षा चाहिएको हो भने हामीले छिनीको सुखहरूलाई त्याग्नुपर्ने हुन्छ हो। त्यस कारणले गर्दा तपाईँहरू खेल्नेमा भन्दा पनि, हाँसखेलमा भन्दा पनि शिक्षालाई ध्यान दिनुहोस्, शिक्षालाई चाहिँ प्राथमिकता दिनुहोस्। र तपाईँहरूले अहिले जुन एउटा तपाईँको जुन गुरुबुवा नै भनौँ, तपाईँको उहाँले पठन पाठन गर्नको लागि सहयोग गर्नुभएको छ, उहाँले तपाईँहरूलाई पढाउनु भएको छ, त्यो जस्तै भोलिको दिनहरूमा तपाईँहरू जस्तै हामीहरू जस्तै अरू पनि धेरै छन् र उहाँहरूलाई पनि म पनि यस्तो पढाउँछु भविष्यमा यस्तो भन्ने खालको सोचहरू बनाउनु पर्नेछ। र भविष्यमा तपाईँहरूले पनि यस्तो गरिब अपाङ्ग यस्तोहरूलाई चाहिँ सहयोग गर्नु पर्दछ भन्ने म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। दोस्रो नम्बरमा जस्तै पढ्दै गर्दाखेरि नि, जो हामी अहिले पढ्दै हो नि, हामी सानो बच्चा छौँ नि, हामी खेल्नबाट धेरै टाढा हुनुपर्छ। हामीहरू चाहिँ पढ्नलाई चाहिँ धेरै ध्यान दिनुपर्छ। त्यो शिक्षाले नै समृद्धि हुने हो। धेरै मान्छेले भन्ने गर्छ पिस नेपाल बनाउँछु, वर्ल्ड पिस बनाउँछु भन्छ नि। पिस त्यत्तिकै हुन्छ? घर राम्रो बनाएर पिस हुन्छ? ठाउँ राम्रो बनाएर पिस हुन्छ? हुँदैन नि। त्यो क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको सोच पिस बनाउनुपर्छ, मान्छे पिस बनाउनुपर्छ, त्यसपछि मात्र सभ्य समाजको विकास हुन्छ, त्यसपछि पिस हुन्छ, सबैमा शान्ति हुन्छ। त्यही कारणले गर्दा हामीहरू पहिला राम्रो कसरी बन्ने भनेर त्यो सोच्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू छ नि, हामी छ नि, अहिले राम्रो भन्नुभयो नि, राम्रो कसरी हुन्छ भन्ने सोच्नुपर्छ। लुगा राम्रो लाएर राम्रो हुने हो? होइन। बाहिरी छाला राम्रो भएर राम्रो हुने हो? होइन। राम्रो मान्छे बन्नको लागि पहिला हाम्रो सोच राम्रो हुनुपर्छ, हाम्रो विचार राम्रो हुनुपर्छ। हामीसँग कस्तो गुण हुनुपर्छ भने हामीसँग असल आचरण र असल विचार हुनुपर्छ। असल आचरण भनेको चाहिँ हरेक क्रियाकलापहरू गर्दाखेरि राम्रो गर्ने, सबैलाई माया, सबैलाई दया, यस्तो खालको सोचहरू हुनुपर्छ। त्यसलाई नै भन्छ असल आचरण र असल विचार। त्यसकारणले तपाईँहरू सबै कस्तो हुने? ज्ञानी हुने, सबैलाई माया, सबैलाई दया, त्यस्तो खालको एउटा स्वभावहरू हुनुपर्छ। र राम्रोसँग पढ्नु भन्दै म यति नै राख्न चाहन्छु। र अर्को छोटकारीमा मैले भन्नुपर्दा उहाँ अङ्कलले मलाई पहिला यो स्कुल चलाएको रहेछ, म धेरै खुसी लाग्यो। मैले अघि पनि भने र मैले फेसबुक मार्फत नै देखेँ र मैले पनि यो ठाउँमा पुगेर मैले के सहयोग गर्नु पाएँ भन्ने खालको मसँग एउटा लक्ष्य थियो। त्यही कारणले गर्दा त्यस्तो ठुलो सहयोग होइन, तर सानो सानो, जस्तै एउटा उदाहरण छ नि, थोप्पा थोप्पाबाट नै नदी बन्छ भनेको छ नि। हामी सबैजनाले थोरै थोरै सहयोगहरू गर्यो भने यो स्कुल राम्रोसँग चल्छ, यो सेन्टर राम्रोसँग चल्छ भन्ने एउटा मेरो सोच आयो। त्यो सोच आएर मैले यो ठाउँमा म आउँछु भनेर मैले उहाँ अङ्कललाई भने र म यो ठाउँमा आइपुगेँ। धेरै खुसी लाग्यो। र यसमा म आउने क्रममा मसँग त्यस्तो पैसाहरू त्यस्तो धेरै भएर यस्तो किसिमले म आएको होइन, तर पनि मैले यस्तो खालको पहिला हामी पनि गाउँमा हुर्केर यस्तो पढ्न गाह्रो अवस्थाहरू थियो गाउँघरमा, यस्तो अवस्थाबाट गुज्रेर आएको एउटा म पनि त्यस्तो खालको एउटा व्यक्ति हो। त्यस कारणले हामी सबैजनाले थोरै थोरै सहयोग गर्यो भने यो बच्चाहरूको उज्जवल भविष्य बन्छ भन्ने त्यो उद्देश्यले म यहाँ आएको हो। त्यही कारणले उहाँले भन्नुभयो 4 जना विद्यार्थीहरूको एक वर्षको फी भन्नुभयो होइन, त्यो चाहिँ तपाईँले सहयोग गर्नु भनेर भन्नुभयो। मैले पहिला चाहिँ यस्तो लुगाहरू, यस्तो बच्चाहरूको लागि के खाने सामानहरू यस्तो सहयोग गर्ने भन्ने मेरो लक्ष्य थियो। तर उहाँले एक वर्षको 4 जना बच्चाहरूको फी तिर्नुहोस्, अहिले गाह्रो छ गुरु भनेर त्यो भन्नुभयो। मलाई पनि खुसी लाग्यो र म यो ठाउँमा मैले धेरै त सक्दैन, तर पनि फेरि फेरि पनि यस्तो खालको सहयोगहरू गर्नेछु भन्ने प्रतिबद्धताको साथ र म मात्र नभएर जतिजना व्यक्तिहरू छ जोसँग तपाईहरूले पनि यो ठाउँमा आएर सहयोगहरू गर्नु भनेर म भन्न चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि हामीहरू धेरै मान्छेहरूले धर्म गर्ने भन्छ नि, दान गर्छ, यस्तो गर्छ नि, त्यो भन्दा त्यो हामीले मन्दिरमा गएर दान गर्ने भन्दा हामीले यस्तो ठाउँमा आएर यस्तो बालबच्चाहरूलाई दान गर्यो भने यो जस्तो ठुलो धर्म अरू हुने छैन भनेर म भन्न चाहन्छु। किनकि यो भनेको चाहिँ भोलि यहीबाट हामीले यो बच्चाहरूले नै यो देश बनाउने हो, यो बच्चाहरू राम्रो भयो भने यो बच्चाहरूले नै सभ्य समाजको विकास गर्ने हो। त्यस कारणले तपाईँहरू सबैजनाले सहयोगहरू गर्नु भनेर पनि म भन्न चाहन्छु भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद गुरु। गुरुले भने जस्तै मान्छेमा पहिलो सोच भनेको मन सफा हुनुपर्छ। अनि मन सफा भएर मात्रै अनि मान्छे जसरी समाजसेवामा लाग्छ। मान्छेले भन्छन् मन्दिरमा पैसा भेटी चढाएर मात्र धर्म हुँदैन, आत्मा सफा हुनु पर्यो, हृदय सफा हुनु पर्यो। र मैले मेरो जीवन बारेमा कति सुन्नुभएको पनि होला, सायद मैले यस्तो बच्चा पाल्छु भनेर हिँडेको होइन। म संयुक्त अपांग एकता किन खोलेँ अनि त्यसपछि गएर म चेयरम्यान किन बनेँ, आज 13 वर्षसम्म किन यस्ता बच्चाहरूलाई मैले यो राखेँ भन्नुभन्दा पनि मेरो जीवन कहानीमा जाउँ। म 2029 सालको जन्म, मेरो घर पूर्व 5 थर सरङडाँडा वार्ड नम्बर 4 मा जन्मेको। जब म जन्मेपछि मेरो आमा र मलाई गाउँबाट लखडेको अलक्षिणले यस्तो छोरो जन्माइ भनेर 24 औँला छ हातखुट्टामा मेरो।
र गाउँबाट गाउँलेले छेडेपछि म सुसाइड गर्न हिँडेको मान्छे, म हुर्केकै पशुपति आर्यघाट मसनघाटमा हुर्केको, बौद्ध पेटीमा हुर्केको, सडक पेटीमा हुर्केको, अनि स्वयम्भूतिर हुर्केको। म चाहिँ त्यसरी हुर्केर त्यहीँबाट खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ। त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोबरमा मैले निकाल्दाखेरि 5,51,025 भएको थियो। त्यही पैसाले आज म कर्म दिने बाबु बनेको छु। आज यो कर्म दिने बाबु बन्नलाई पनि सबैले माया गरिदिनु भएको छ। 13 वर्ष भयो सबैले माया गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि जीवनमा सबै चिज खाए पनि हरेस खाँदिनँ। र यी नानी बाबुहरू भनेको आज 13 वर्षमा कसैको अब सबैको बाबुआमा छैन। 1 नम्बरमा अपाङ्ग बच्चा छन्, 2 नम्बरमा द्वन्द्व पीडित, 3 नम्बरमा जेलका बच्चा छन्, 4 नम्बरमा वैशाख 12 गते भुइँचाला पीडित छन्, बाढी पीडित छन्। यस्ता किसिमका बालबालिकाहरूलाई चाहिँ आज बाबुको भूमिका निभाएको छु। र म एकचोटि मरेको मान्छे, मेरो बाबुआमाले क्रिया काज गरेको 28 वर्षमा भेट्दाखेरि जन्मदिनै क्रियाकाज गरिवरी फेरि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाले छोपेर घ्याम्पा फुटाएर निस्केको मान्छे। र अहिले म 45-46 वर्ष पुगेँ। र यी नानी बाबुहरूले अब आज गुरुहरू आइदिनु भएको छ, हजुरहरू आइदिनु भएको छ, थोपा थोपाले एउटा समुद्र बनाउने कामहरू गर्छ। जस्तै अघि गुरुले भने जस्तै हामीले खेल्नुको सट्टा हामीले पढाइमा ध्यान दियौँ भने पक्कै पनि हामीले देश अन्तर्राष्ट्रियमा हामीले डक्टर, पाइलटदेखि लिएर इन्जिनियर सबै बन्न सक्छौँ। हामीभित्र ज्ञान हुन्छ, त्यो ज्ञानलाई सही बाटो लिएर गयौँ भने पक्कै पनि हामी मान्छे बन्न सक्छौँ। र सबभन्दा ठुलो कुरो विश्वास हो र सबभन्दा ठुलो कुरो आत्मा सफा हो अनि हृदय सफा हो भन्न चाहन्छु। जस्तै गुरुहरूले पनि गुरुहरूको उसमा पनि त्यही छ। र हामी मरेर लाँदाखेरि केही लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। त्यस कारणले गर्दाखेरि म त 7 पटक बिख खाएको मान्छे, पटक पटक बिख खाएको मान्छे, मर्न हिँडेको मान्छे, आज मर्न नसकेर आज 50जना नानी बाबुहरूको एउटा म बाबुको भूमिका निभाएको छु। त्यो बाबुको भूमिका निभाउनका लागि पनि देश विदेश परदेशदेखि लिएर सबै नेपालदेखि लिएर सङ्घ संस्था व्यक्ति लगायत सबैले यसो थोपा थोपाले एउटा समुद्र बनाइदिनु भएको छ, प्राण बचाइदिनु भएको छ। र मैले भनेको पनि थिएँ गुरुलाई, गुरु कपडा छ बच्चाहरूको स्कुल फी तिर्न पाए यो चैतमा स्कुलमा जाँच दिन पाउँथेँ, मैले यो राखेको थिएँ। र आगामी दिनमा गुरुले आज बोले जस्तै आज डिसेबल अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्णलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र तपाईँहरूले सकेको खण्डमा 1 रुपियाँ 2 रुपियाँ गुरुले भने जस्तै आजैदेखि सुरुवात गर्नुहोस् कि तपाईँहरूको जन्मदिन पऱ्यो भने, तपाईँहरूको नानी केटाकेटीको जन्मदिन पऱ्यो भने आवश्यक खर्चले चाहिँ थोरै खुट्टुकेमा जम्मा गर्नुहोला। र दिनमा तपाईँहरूले 100 रुपियाँ खर्च गर्नु छ भने 99 मात्रै खर्च गर्नुहोला, 1 रुपियाँ जम्मा गरेर राखिदिनु होला। थोपा थोपाले एउटा सम्बन्ध बनाउँ। यहाँ धेरै खर्च लाग्छ, महिनामा 900 केजी चामल लाग्छ, महिनामा 6-7 लाख खर्च हुन्छ। अब यत्रो भाडा तिर्नु पऱ्यो, स्टाफ तलब दिनु पऱ्यो, हरेक गर्नु पऱ्यो, बच्चाहरूको लत्ता कपडा भर्नादेखि सबै गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज यति टाढाबाट गुरुहरू आइदिनु भएको छ, पालिदिनु भएको छ परिवारलाई, गुरु परिवार सबैलाई यो डिसेबल अनलाइन टिभीको तर्फबाट अनि संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट टिम मेम्बर अनि लगायत 50जना अनाथ असहाय बालबालिकाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसरी थाहा पाउनुभयो मेरो के भयो, कसरी थाहा पाउनुभयो, कुन साथीबाट थाहा पाउनु भएको हो कि के भएको हो, यसो भनिदिनु।
मैले चाहिँ यो विशेष गरी चाहिँ म यस्तो अनलाइनमा मैले युट्युबमा हेरेको थियो, यस्तै अपाङ्ग बालबच्चाहरू यस्तोहरूलाई सहयोग गर्छु भन्ने एउटा लक्ष्य थियो। त्यस कारणले चाहिँ मैले युट्युब मार्फतबाट चाहिँ मैले थाहा पाएँ। त्यसपछि मैले यो संस्थाको अनलाइनमा हेरेँ, यो गुगलमा गएर हेरेँ, तर गुगलमा खासै त्यो ऊहरू छैन रहेछ। मैले बुझेँ कि त्यति यो अपाङ्ग बच्चाहरू धेरै रहेछ भन्ने चाहिँ थाहा पाएँ, तर विदेशी सहयोगहरू कुनै नभएको जस्तो मलाई त्यो महसुस भयो। किनकि यसमा अनलाइनमा त्यस्तो गुगलमा त्यस्तो के ऊहरू त्यस्तो राम्रो एउटा ऊहरू छैन रहेछ। अनि त्यो कारणले गर्दा चाहिँ अनि मैले यसको फेसबुकहरू हेरेँ, फेसबुकहरूमा पनि त्यस्तै रहेछ, त्यति ऊहरू छैन रहेछ। अनि मैले तपाईँको नम्बर त्यहाँ दिएको रहेछ, त्योबाट चाहिँ मैले यो ठाउँमा म आइपुगेको हो। तपाईँहरूले पनि कोही यो अनलाइन टिभी हेरिराख्ने दाजुभाइहरू कोही छ भने तपाईँहरूले पनि उहाँलाई सिधै सम्पर्क गरेर यो ठाउँमा सहयोगहरू गर्नु भनेर पनि म त्यो भन्न चाहन्छु।
मैले घरबाट तिर्न सकिनँ भने भोलि मेरो जग्गा खाली गर्दै भन्यो भने बच्चाहरू कहाँ जाने, सडकमा जाने अवस्था हुन्छ। त्यस कारणले गर्दा हामीले जग्गाको लागि पनि पहल गरिराखेका छौँ। एउटा थोरै जग्गा भए पनि आफ्नै घर होस्, यी नानी बाबुहरूको आफ्नै प्यारो घर होस्। भोलि कसैले मेरो जग्गाको भाडा तिरिन निस्केर जा, कसैले मेरो जग्गा खाली गर्दै भन्नु नपरोस्। यी नानी बाबुहरू सडकमा नजाउन् भनेर यो अभियान पनि हामीले चालेका छौँ। हरेक देशमा बस्ने नेपालीहरूसँग, सङ्घ संस्था व्यक्तिबाट सबैबाट मैले 1 रुपियाँ, मैले अघि पनि भने, तपाईँहरूले दिनमा 100 रुपियाँ खर्च गर्नुहुन्छ भने 1 रुपियाँ तपाईँहरूले जम्मा गरिदिनुहोस् भनेर मैले गरेँ। भनेपछि 3 करोडभन्दा माथिका नेपाली हामी छौँ भने एक एक रुपियाँ जम्मा गर्दा पनि 3 करोड हुन्छ। हामीले यी नानी बाबुले आज 50 जना छन् भने पनि पक्कै पनि हामीले भोलि हजारौँजना नानी बाबुहरू हुन्छन्, तर लक्षण धेरै लामो छ। यी नानी बाबुहरूको आफ्नै स्कुल, आफ्नै हस्पिटल, आफ्नै भवन भइदियो भने भोलि जहाँका पनि पूर्व मेचीदेखि पश्चिम महाकालिकासम्म नानी बाबुहरू, सडकमा नानी बाबुहरू आएर यहाँ बस्ने एउटा पवित्र मन्दिर, पवित्र ठाउँ आएर हुन्थ्यो। त्यही भएर हामीले यसरी अभियान पनि चालिदिएको र तपाईँहरूको जन्मदिन पर्यो, तपाईँहरूको बर्थडे पर्यो पनि, दिदीहरूको पनि जन्मदिन पर्यो, बर्थडे पर्यो भने पनि अनावश्यक खर्चले एक छाक मात्रै खुवाइदिनु यहाँ बच्चाहरूलाई भने, चक्लेट मात्रै यहाँ आएर बाँडिदिनु भने यी नानी बाबुहरू मेरो होइन, आम नेपाली सबैको हो, तपाईँहरूकै छोराछोरी हो, तपाईँहरूकै भाइ बहिनी हो, तपाईँहरूकै नाति पलाती हो। तपाईँ हामीले अहिले नगरे कहिले गर्ने र यी नानी बाबुहरूलाई ठुलो मान्छे बनाइदिउँ।
यो जुन एउटा यो भाइ बहिनीहरूको लागि यो बस्नको लागि एउटा स्थायी घर यो निर्माण गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। यो चाहिँ निर्माण गर्नुपर्छ र त्यो निर्माण गर्नको लागि गर्ने भनेर हुँदैन, त्यसको लागि आर्थिक हुनुपर्छ। सर्वप्रथम चाहिँ आर्थिक हो। जग्गा किन्नु पर्यो, महँगो छ। घर निर्माण गर्नु पर्यो, त्यो धेरै महँगो छ। त्यसको लागि गर्छु भनेर हुँदैन, तर त्यसको लागि आर्थिक, सर्वप्रथम आर्थिक चाहिएको हुनाले त्यो आर्थिक उपलब्ध गर्नको लागि चाहिँ सबैजना मिलेर त्यो आर्थिक उपलब्ध गर्नुपर्ने हुन्छ। त्यो आर्थिक उपलब्ध गर्नको लागि सबै मिलेर सबैले थोरै थोरै सहयोग गरेर गर्यो भने त्यो आर्थिक अवश्य जम्मा हुन्छ। त्यसको लागि त्यो आर्थिक जम्मा भयो भने त्यो घर निर्माण हुन्छ र यो भाइ बहिनीहरूको चाहिँ उज्जवल भविष्यको एउटा उज्जवल भविष्य बन्छ भन्ने त्यो मेरो धारणा हो। र सबैजनालाई म के अनुरोध गर्छु भने यो बालबच्चाहरू, धेरै बालबच्चाहरू छन्, यो बालबच्चाहरूको लागि, यो बालबच्चाहरूको खुसीको लागि तपाईँहरूले सहयोग गर्नुहोस् र त्यो भवन पनि निर्माण गर्नको लागि तपाईँहरूले सहयोग गर्नुहोस् र त्यो भवन अवश्य निर्माण हुन्छ भन्ने म त्यो धारणा राख्नेछु। र अर्को कुरा, जस्तै अघि बर्थडेहरू, जन्मदिनहरू यस्तो यहाँ मनायो भने धेरै राम्रो भनेर उहाँले भन्नुभयो। यो वास्तवमै यो धेरै राम्रो कुराहरू हो। हामी जन्मदिनहरू मान्नको लागि कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, त्योभन्दा पनि तपाईँहरूले यो ठाउँमा आएर जन्मदिनहरू मनायो भने यो बच्चाहरू खुसी हुनेछ र तपाईँहरूले पनि यो बच्चाहरूको खुसीमै तपाईँहरू पनि खुसी हुन सक्नेछ भन्ने म त्यो धारणा राख्नेछु। र अब मैले सक्ने भवनहरू निर्माण गर्नका लागि पनि मैले त्यस्तो यहाँबाट म त्यस्तो बोल्न त सक्दैन यति यस्तो भनेर, तर मैले सक्ने मबाटै नभए पनि म अरू साथीभाइहरूलाई मेरो तर्फबाट पनि म भनेर अरू अरू गुरुहरूलाई, अरू अरू जो एउटा यस्तो सहयोग गर्ने भन्ने एउटा दानदाताहरू जति छ उहाँहरूलाई पनि म पनि अनुरोध गर्नेछु र यो भवन पनि छिटै निर्माण हुनेछ भन्ने म आशा पनि व्यक्त गर्दछु।